छौँ। बिहान चाहिँ हामी 6:20मा काठमाडौँबाट चाहिँ छिम्तीमा आएको थियो। 6:20मा गाडी हिँड्ने रहेछ, झन्डै 4-5 घन्टा लाग्यो होला यहाँ छिम्तीसम्म आइपुग्न पनि। अहिले चाहिँ हामी खानासाना खाएर अब चाहिँ हामी जाँदैछौँ माथि टुप्पी डाँडा हुँदै चोकर डाँडासम्म। चोकरको फर्स्ट डे चाहिँ हाम्रो सुरु भएको छ छिम्तीबाट। अब हिँडेर चलो चलो। प्रायः जसो चाहिँ म एक्लै हिँड्ने गर्थेँ, आज चाहिँ यहाँ अर्को एकजना साथी पनि छ र
साथी एकदम जोस जागर छ।
जोस जागरको साथ हिँडिरहेको छ, हिँड्न सक्छ नि जोस गजबले।
ए डन हेर्नु, गजबले हेर्नु हो। माथि गएर भ्यू चाहिँ चट्ट हेरिन्छ।
ल फाइनली हामी चाहिँ पुलमा छौँ अहिले चाहिँ। जे होस्, पाँच पोखरी जाने बेलामा यी देख्न सक्नुहुन्छ। आमामा, अहिले नै यस्तो बब्बाल ठाउँ देखिरहेको छ हामी चाहिँ पाँच पोखरी जाने बेला। सुक्खा मौसममा भन्दाखेरि यो पानी पर्ने मनसुनमा चाहिँ एकदम गुड हुने रहेछ।
माधव
मजा ऊ तल तल यस्तो बबाल ठाउँ यार। अलि हिँड्न चाहिँ गाह्रो छ, तर यहाँ आइसकेपछि त एकदम हिँडाइ सिँडाइ सब बिर्सिने खालको। के कसो ल
हो, एकदम रमाइलो छ।
एकदम बबाल छ।
माथि हेरेर गाइस यस्तो सुताएर त माथिबाट
ओ my God, के हो यस्तो बबाल। देख्न सक्नुहुन्छ छिम्ती बस पार्क हिँडेको चाहिँ झन्डै हामी दुईजना आधी घन्टा भयो। आधी घन्टामा यहाँ पसिनाले खालत खुलुत भइसक्यो। अझै भोलि नै हिँड्नु छ, प्लस अनि पर्सि पनि हिँड्नु छ। उफ, यस गाह्रो चाहिँ छैन, त्यस्तै सजिलै छ हिँड्नको लागि चाहिँ होइन। हिँड्न सक्छ सबैजनाले, हिँड्न सक्छ सबैजना, घुम्न आउनुपर्छ पाँच पोखरी। अब यो हिँडाइ त के हो र, अझै पनि योभन्दा नि बेस्ट बेस्ट मुमेन्टहरू पनि आउनेवाला छ, त्योहरू पनि मजाले हेर्नु होला। अनि बाँकी कुरा त अब भिडियो हेर्दै जानु होला, स्किप नगरिकन। राम्रो राम्रो ठाउँहरू चाहिँ देखाइहाल्छ। सक्नुहुन्छ यहाँ अगाडिको डाँडा कति राम्रो, कति सफा, कति मजाको नेचुरल भ्यू। तर के गर्नु, हिँड्नु परेर चाहिँ एकदम गाह्रो छ, नत्र हिँड्नु नपरेको भए चाहिँ जे होस् एकदम मजा हुने रहेछ, तर हिँड्नु परेर चाहिँ अलिक गाह्रो छ। जे होस् हिँडेको फाइदा चाहिँ यति छ कि यस्तो देख्न सक्नुहुन्छ।
हिँड्नुपर्छ, भ्यू त मजाले देखिन्छ।
ल जाउँ जाउँ जाउँ, थोरै थोरै हिँडेर है, धेरै बस्नुहुन्न। कस्तो फिल भइरहेछ अलिकति भर्खर सुरुवाती अवस्थामा?
कस्तो फिल भनौँ, निधारबाट पसिना चुहिरहेछ, खुट्टा गल्ला गल्ला भइसक्यो, यहाँ पेट दुखिसक्यो। न धेरै भात खाएर हो न थोरै भात खाएर हो, पेट चाहिँ दुखिरहेछ।
गाइजहरू अहिले चाहिँ हामी पाँच पोखरीको बिचतिर छु। पानी परेर पुरै बर्बाद भएको छ, देख्न सक्नुहुन्छ। पानी परेको यस्तो हरिबिजोग भयो नि, पानी परेर लास्टै हरिबिजोग भयो। अनि पाँच पोखरी आउने बेलामा चाहिँ टक्क हाफ कट्टु पनि किन्नु होला, हाम्रो जस्तो हालत हुन्छ फेरि। हाफ कट्टु किन्यो भने एकदम फाइदा छ। अनि त्यसपछि एउटा छाता बोक्नु होला, छाता बोक्यो भने एकदम खुट्टातिर सेभ हुन्छ है। बिजोग रमाइलो छ, त्यो हिँडिरहेको छु। ओहो, खोलामा आइपुग्यो, खोलामा। Oh my God, oh my God. देख्न सक्नुहुन्छ खोला। बाबा यार। Oh my God. Oh. Woo! Baba! Oh my God. कस्तो फिल भइरहेछ है?
एकदम आइस आइस, एकदम चिसो, खतरा चिसो छ पानी त।
चिसो, खतरा चिसो पानी।
Good good good.
अझ त कोही छैन रहेछ यार टुप्पी डाँडामा त।
हामीहरू फर्स्ट गेस्ट माथि जाउँदै
यस होटलहरू पनि रहेछ। हामी हो क्या सबभन्दा पहिला आएको, बिहानको गाडीमा आएको ग्रुपमध्ये सबैभन्दा अगाडि चाहिँ हामी आइपुगेको।
आजको गेस्ट
पालो पहिला बस खाजा खानुपर्ने हुन्छ, अनि त्यसपछि हामी फेरि यो बाटो लाग्छौँ माथि रातो माटो।
अहिलेलाई।
अहिले चाहिँ हामी तेर्सो बाटोतिर छौँ। अनि देख्न सक्नुहुन्छ फुल त छँदैछ फुल।
कति राम्रो राम्रो फुलहरू पनि फुलेको रहेछ बाटोतिर। अनि प्लस अर्को कुरो के हो भने हामी चाहिँ अलिकति धेरै हाइटमा आएको हुनाले अहिले चाहिँ पुरा सल्लाहको त्यो सल्लाह नै चेन्जफेन भइसकेको छ। सल्लाह नै अर्को खालको सल्लाहहरू छ, प्लस त्यसपछि फुलहरू त छँदैछ। बाटो जे होस् एक घन्टा जति चाहिँ तेर्सो बाटो छ अरे, बाटो पुरै तेर्सो छ। जे होस् मजा आइरहेछ। तेर्सो बाटो भेट्दा त मजाले सुई सुई हिँड्न सकिन्छ। अब उकालो बाटोमा चाहिँ अलिकति गाह्रो हुन्छ। जे होस् आनन्द फिल भइरहेछ, मजा आइरहेछ। अब केटाले कस्तो भयो होला उहाँबाट सुनौँ।
राम्रो भइरहेछ, तेर्सो तेर्सो बाटो छ, एकदम गुड, एकदम राम्रो भाइ पाइरहेछ।
फाइनली गुड।
फुलहरू देख्न थालेछ। अब चाहिँ नजिक नजिक हो कि जस्तो पनि लाग्छ पाँच पोखरी, तर होइन है, त्यस्तो चाहिँ मलाई लाग्दैन।
सायद अब
पाँच पोखरी चाहिँ नजिक नजिक जस्तो जस्तो अनुभव हुँदैछ।
फिल भइरहेछ।
फुलहरू त दुई तिनवटा थरीहरूको देखिरहेछ, सेतो फुलहरू
ल आनन्द फिल भइरहेछ। यो फुल चाहिँ मेरो मायालुको लागि भनेर के भन्नु। अनि अब हिँड्नु त मजाले नै हिँड्नुपर्छ, किनकि हामी त अलिकति हिँड्न सक्यौँ र माथिसम्म गएर बस्ने निर्णय गरेँ। अरू हिँड्न नसक्नेहरू चाहिँ तल देखेको जुन टुप्पी डाँडा छ त्यो टुप्पी डाँडासम्म हिँड्छ उनीहरू चाहिँ त्यहाँ बस्नुहुन्छ र भोलि बिहान फेरि बिहानै जानुहुन्छ होला। अगाडि जान्छु। हामी चाहिँ सकेसम्म माथि नै पाँच पोखरी पुग्ने प्लान त छैन, जे होस् पाँच पोखरीभन्दा अलिक मुनिसम्म पुग्ने प्लान छ, त्यहाँसम्म जान्छौँ।
रफ्तारवाला।
अनि आज त्यहाँ गएर बस्छौँ र भोलि बिहान हामी बिहानै उठेर पाँच पोखरी लाग्छौँ। जे होस् आनन्द फिल। ओ my God. ल बिच बाटोमा भेटौँ ल। यो चाहिँ सिनेमेटिक खतरा रहेछ त्यो पुल त। जाउँ पुलनिर अब। त्यसको चाहिँ रमाइलो क्या, अन्तिम इन्जोय। अब बाटोमा हिँड्दा पनि खासै त्यस्तो हिँड्ने फिल चाहिँ नभएको, यही झर्ना खोल्न खोलाहरूले गर्दाखेरि प्लस यो पुलले गर्दाखेरि ओ छिटो एकदम आएको जस्तो फिल भइरहेको छ, त्यो स्वर्गमा आएको जस्तो।
त्यो चाहिँ उकालो चाहिँ अलिक गाह्रो रहेछ यहाँबाट।
ओहो
अहिलेसम्म चाहिँ बाटो राम्रो नै छ, अब चाहिँ उकालो छ, यस्तै उकालो छ।
अब चाहिँ उकालो, अब हावा खुस्किने भयो। ल धन्यवाद।
बिस्तारै बिस्तारै जानु।
ल आनन्द फिल। अघिसम्म चाहिँ तेर्सो थियो, अब चाहिँ यो खोलाबाट चाहिँ हामी पुरै उकालो जानुपर्ने हुन्छ। सो लागौँ।
Oh
Oh my God! Oh my God! Danger! बाँकी चाहिँ अब हामी उकालो बाटो लाग्छौँ। पानी पऱ्यो, उकालो पनि यति उकालो कि यसरी हिँड्नु परेछ, अब हिँड्न नसकेर टक्क यसरी हिँड्ने क्या आनन्द आउने। म माथिसम्म हिँड्छु है। बिचोक रमाइलो, बिचोक रमाइलो। फटाफट चाहिँ हुने रहेछ अनि चार फुटे भनेको ये क्या हुआ, चार फुटे हो गाइस। चुके चाहिँ गुज रहेछ। फाइनल्ली गाह्रो छ गाह्रो, के मजाले पुग्नुहोस् भए। अब उकालो चाहिँ ठाडो छ। फाइनल्ली हामी चाहिँ छिम्तीबाट लगभग 12:20 हिँडेको, अहिले 6:30 भइसकेको छ, लगभग 6 घन्टा हिँडिसक्यो। अहिले चाहिँ साँझै परिसक्यो। हामी चाहिँ सबभन्दा माथि टप डेस्टिनेसनमा पुग्ने प्रयास गरिरहेको छु। अनि अझै आधी घन्टा जति हिँड्नुपर्ने छ।
रात परिसक्यो, पुरै चराहरूको चिरबिर चिरबिर सुन्न थालिसक्यो। पाँच पोखरी ट्रेकको सेकेन्ड डे हिजो चाहिँ हामी नर्सिङ पार्टी भन्ने ठाउँमा आएर बसेको थियो। हिजो चाहिँ भिडियो अब हिजो बेलुका चाहिँ रात परेको हुनाले हामीले भिडियोलाई त्यस्तो खासै बनाउन पाएन।
मेरो यहाँ खिलिक्कै भइरहेछ, दुखिरहेछ, एकदम राम्रो छ। तर यहाँ आएपछि त्यो दुःख चाहिँ सर्लक्कै बिर्सिने मजा आइरहेछ। यस्तै हरियाली छ, अलि घाम लाग्यो भने झन् सर्लक्कै देखिन्थ्यो होला, अलि माथि बादल लागिरहेछ, तलतिर हुस्सु अलिअलि आइरहेछ। त्यही छ, रमाइलो छ, हेरौँ, let's go, के हेरौँ के हुन्छ।
बवाल अहिले चाहिँ बिहान भएको छ र बिहानै बनाउँदैछु। अनि बिहान यसो हेर्दाखेरि त आमामा यस्तो बवाल देख्ने रहेछ। ऊ पर देख्न सक्नुहुन्छ, परको त्यो डाँडा चाहिँ आमा याङ्रीमा डाँडा रे। आमा याङ्रीमा डाँडा भन्दा चाहिँ हामी धेरै यता आएको छौँ र भ्यू त यस्तो बवाल नै छ। अनि देख्न सक्नुहुन्छ तलतिर झर्नै झर्ना, यति झर्ना रहेछ कि यति झर्ना रहेछ कि। अब चाहिँ हामी यहाँबाट ऊ त्यो बाटो हुँदै, त्यो डिलडिलको बाटो हुँदै हामी जान्छौँ माथि पाँच पोखरी। पाँच पोखरी चाहिँ यहाँबाट लगभग त्यस्तै 4 किलोमिटर जति छ अरे। अनि 4 किलोमिटर हाम्रो लागि त्यस्तै 2 घन्टा अथवा 3 घन्टाको टाइम लाग्छ। अनि हामी यहाँबाट खानासाना खाएर अब निस्किन्छौँ पाँच पोखरीतिर।
पार्टीबाट अब चाहिँ हामी हिँड्दैछौँ, पाँच पोखरी जाँदैछौँ। खाना खाएर अहिले 10 बज्यो, 10 बजी लाग्दैछौँ। बिहान त हामी यतै बस्यौँ। बिहान त खुल्ला थियो, झन् अहिले त पुरा बादल ढप्प लागिरहेछ, बादलै बादल। के हुन्छ हेरौँ, जाँदै गरौँ। माथिपट्टि
नर्सिङ पार्टीमा माने पनि छ, खतरा रहेछ यो माने पनि रहेछ। अनि पुरै जाडोको त के कुरा गर्ने, यहाँ त जाडो त वाइल्ड नै छ, एकदम जाडो छ। तातो तातो लुगा चाहिँ लिएर आउनु होला। देख्न सक्नुहुन्छ यता यता ए हेलिप्याड पनि रहेछ यहाँ, हेलिप्याड।
हेलिप्याडमा रहेछ त्यो त।
आमा के हो, जति माथि माथि आयो अब त्यति रुखहरू देखिँदैन, पुरै डाँडाहरू पुरै नाङ्गो नाङ्गो देखिरहेछ। इन्जोय भइरहेछ। दुःख नै छ तर दुःख जस्तोको भ्यूहरू पनि देखिरहेछ। अनि पछाडिको देखेको त्यो चाहिँ नर्सिङ पार्टी। अब नर्सिङ पार्टीबाट हामी चाहिँ माथि पाँच पोखरीतिर लाग्दैछौँ। पाँच पोखरी जान त्यस्तै 3-4 घन्टा लाग्छ होला। त्यसपछि पाँच पोखरीमा गएर हामी धोबी घुम्छौँ। अनि जस बाटोभरि फुलहरू छ क्या, बाटोभरि फुल भएको हुनाले चाहिँ अलिकति हिँड्नलाई निकै रमाइलो लागिरहेको छ। अब माथि डाँडा हेर, यस्तो खतरा डाँडा छ। तर ठ्याक्क भन्दा उता मौसम अलिक खुल्ला खुल्ला भइरहेछ, उतातिर देख्न सक्नुहुन्छ मौसम खुल्ला भएको। तलबाट चाहिँ पुरा हुस्साले तान्ने रहेछ। अनि यति तल देख्न सक्नुहुन्छ मान्छेहरू हिँडेर आएको, कति गाह्रो भयो होला उहाँहरूलाई हिँड्नको लागि। जस्तो गाह्रो भए पनि उहाँहरू हिँडेर आउनु भएको छ। त्यही नै सबभन्दा खुसीको कुरा हो। जाउँ।
Let's go.
सिङ चाहिँ ठुलो रहेछ गोरुको, गोरुले पनि बोक्छ यस्तो, गधाले मात्र बोक्छ भने त गोरुले पनि बोक्ने रहेछ यहाँतिर चाहिँ।
गोरु होइन यो जोक्यो।
ए कति टाइम लाग्छ माथि पुग्नलाई?
के हो जोक्यो?
अब
अब 1.5 घन्टा लाग्छ कि।
1.5 घन्टा पाँच पोखरी पुगिन्छ? ए अब मात्र 1.5 घन्टामा हामी पाँच पोखरी पुग्छौँ। जस केटाले खतरा हिँडिरहेछ, केटा हिँड्नमा चाहिँ निकै च्याम्पियन रहेछ।
च्याम्पियन हो म त,
कस्तो फिल भइरहेछ त पाँच पोखरी आएर?
एकदम फिट भइरहेको छु, एकदम राम्रो राम्रो महसुस भइरहेको छ।
राम्रो महसुस। अनि यो त पुरै ढुङ्गाकै देख्छ क्या, ढुङ्गाकै थप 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 गरेर बसेको। तल देखाउ त, तल यहाँबाट लड्यो भने त मान्छे सक्यो।
चिलिम चोक
आम्मामा
तलतिर माझमा
आज हुस्सु नलागेको भए त बाबा देख्छ।
माझमा माझमा
आम्मामा कत्रो ठुल्ठुलो ढुङ्गा हौ।
माझमा हेर्नुहुन्छ, माझमा सिन
किन देख्न सक्नुहुन्छ सिन। ओ my God, आम्मामा होइन
ओ तेरी।
ओ तेरी यो के हो, चट्टानै चट्टान। ओ my God, खतरनाक ठाउँ। यहाँ देख्न सक्नुहुन्छ यो भाइरल ठाउँ, पाँच पोखरी आउने बेलामा भाइरल ठाउँ हो यो चाहिँ। ओ पुरा ढुङ्गा नै चिरिएको क्या, जस खतरा रहेछ। पाँच पोखरी आउने बेलामा यो ढुङ्गा चाहिँ पुरा चिरेर बाटो बनाएको हुनुपर्छ। यदि यो नबनाएको भए चाहिँ मान्छे माथि जान असम्भव नै थियो। फाइनली हामी चाहिँ नर्सिङपाटीबाट 2 घन्टा हिँडिसकेपछि पाँच पोखरी आइपुग्यो। आज यस्तै छ मौसम, एकदम हुस्सु लागेर बिजोग रमाइलो छ। आज भ्यू देख्न नपाए पनि भोलि बिहान चाहिँ हामी पाँच पोखरीको बबाल भ्यू देखाउनेवाला छ। यो त के हो, बाघको छाप जस्तो लाग्दैन भनेको, बाघको छाप जस्तो रहेछ पाँच पोखरी। 4100 मिटर समुद्र सतहदेखि। चलो चल्ता है। कतिसम्म आऊ ओ my God, आम्मामा पानी, पानी पानी हो गया पानी। मेहनतको फल मिठो हुन्छ भने चाहिँ मिठो नै भयो। फाइनल्ली पाँच पोखरी आइपुग्यो। खुसी छु, यति खुसी यति खुसी। आज पोखरी देख्न नपाए पनि भोलि बिहान चाहिँ अलिकति मौसम खुल्ला हुने रहेछ। भोलि बिहान चाहिँ पाँचैवटा पोखरी देख्ने गरेर चाहिँ हामी भिडियो खिच्छौँ र हजुरहरूलाई देखाउँछौँ। Good morning. आज चाहिँ हाम्रो डे 3, तेस्रो दिन। अनि तेस्रो दिनको चाहिँ अहिले बिहानको ठ्याक्कै 6:30 7 बजिरहेछ र बल्ल आज तेस्रो दिनमा चाहिँ बल्ल बल्ल हल्का भ्यू खुलिरहेछ। देख्न सक्नुहुन्छ भ्यू यस्तो बवाल खुलिरहेछ अलिअलि। अहिले एकछिनपछि यो चाहिँ पुरै फेरि बन्द हुन्छ, तर उतातिर खाली रहेछ। तर यो भ्यू चाहिँ अहिले एकछिनपछि फेरि बन्द हुन्छ। यो चाहिँ हो पाँच पोखरी। पाँच पोखरी त यस्तो बवाल छ। कस्तो लागिरहेछ सरले पाँच पोखरी आएर?
जाडो छ हौ यता
हिजो यस्तो देख्न पाएन, आज यस्तो देख्न पाइरहेछ होइन?
देख्न पाएर, तर हिजो बेलुका पनि खुलेको थियो।
हिजो बेलुका नै खुलेको थियो अरे, म चाहिँ आउन पाइनँ। पाँचवटा पोखरी चाहिँ यहाँ छ, एक पोखरी यहाँ छ, दुई पोखरी यहाँ, अनि 3 पोखरी, 4 पोखरी, पाँच पोखरी। पाँच पोखरी नै यहाँ छर्लङ्ग क्लियर देखिरहेछ। अब चाहिँ हामी यहाँबाट माथि भ्यू पोइन्टमा जान्छौँ अनि भ्यू पोइन्टमा गएर बबाल भिडियो देखाउँछौँ ल।
माथि जानु
सो अब हामी चल्ता है भ्यू पोइन्टमा। पोखरी चाहिँ जस ठुलो नै छ, खासै सानो चाहिँ छैन पोखरी। पोखरी एकदम ठुलो छ। बिहान बिहान चिसो मौसम, चिसो मौसममा डुल्नुको मजा नै बेग्लै छ। हामी चाहिँ सबभन्दा अगाडि पुग्नुपर्छ, किनकि भ्यू पोइन्ट जाने सर्टकट बाटो पनि छ।
सबभन्दा घाँस छ।
यो बाटो गयो भने चाहिँ अलिकति लङ बाटो हुन्छ, यो बाटो गयो भने चाहिँ अलिक सर्ट हुन्छ होला।
Let's go जुगलीमा,
त्यही भएर हामी जाँदैछौँ यो बाटो माथितिर।
let's go.
झन्डै सबैभन्दा त्यो सबैभन्दा ठुलो पोखरी यो हो क्या।
ठुलो कुण्ड, यसको नाम के रहेछ गाइज?
ल सबभन्दा ठुलो पोखरीको नाम देखाउँछु। अनि पहिला पनि हामी यो माथि जान्छौँ होइन, यो माथिबाट ऊ त्यो डाँडामा पनि क्या, त्यो डाँडा पनि बेस्ट रहेछ, त्यो डाँडामा पनि जान्छ हो कि नै?
Yes sir,
ल यो पोखरीको नाम के रहेछ त्यो हेरौँ त।
Suryakund, Suryakund. Hey guys, we are still in here. Suryakund.
यो पोखरी रहेछ सूर्यकुण्ड। सूर्यकुण्ड चाहिँ यहाँको सबैभन्दा ठुलो पोखरी रहेछ। जाउँ।
थाको
भ्यू टावरमा जानको लागि यहाँ कति दुःख छ। ओ my God. ओए बाटो चाहिँ हामी फेरि जता नै बाटो बनाउने मान्छे हो, फेरि बाटो त जहीँ त्यहीँ बाटो बनाएर उकालो चढ्ने मान्छे हो। पोखरी यहाँबाट पनि एउटा त मजाले क्लियर देख्ने रहेछ यार। हो देख्न सक्नुहुन्छ पाँच पोखरी। अनि अहिले हामी यहाँ फुलै फुलको मासले फुलै फुलको गच्छटभित्र हिँडिरहेछौँ, फुलभित्र। कति थाकेको। ओ my God, अझै पनि यत्रो उकालो चढ्नु छ। हाम्रो लागि यो उकालो केही होइन जस्तो लाग्छ। उकालो चाहिँ ठाडै छ, तर अझै बाँकी रहेछ कत्रो, त्यहाँ देखाउँछौ त। आम्मामा हेर, यो त अनि अझै रहेछ, कहिले पुग्यो? गाह्रो छ, गाह्रो, साह्रै गाह्रो।
अनि क्यामराम्यान नै गाह्रो, उल्टोबाट हिँड्नुपर्छ।
अगाडि निक्लिनु, अगाडि अगाडि क्यामराम्यानले झन् गाह्रो। जम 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 जम।
स्टार्ट।
अहिले हामी आइपुगेको छौँ पाँच पोखरीको सबभन्दा टप भ्यू टावरमा। अझ हामी चाहियो भने यो साइड पनि जान सक्छौँ। यो साइड देख्न सक्नुहुन्छ, अझै पनि उचाइमा छ। अनि प्लस अलिक यहाँ अनि प्लस अब पाँच पोखरी गनौँ, 1 2 3 4 5। यहाँबाट देखिने रहेछ पाँच पोखरी।
भ्यू पोइन्ट भन्दो रहेछ यसलाई। यहाँबाट सर्लक्क देखिरहेको छ। तर बिहान चाहिँ मौसम एकदम हुस्सु लागेको थियो, पानी चाहिँ खतरै भइरहेको छ। यति खुल्दैन भनेको तर खुल्यो, बवाल भइरहेछ। तर तलबाट बादल चाहिँ आइरहेछ। ठिक छ, कति बजीसम्म यो खुल्ने रहेछ हेरौँ। मजा आइरहेछ एकदम बवाल।
जोस् पाँच पोखरीको पाँचवटा पोखरी माथि भ्यू पोइन्टबाट देखिरहेछ। फेरि भाइले अगाडिको सिन मात्रै देखायो भन्ला पाँच पोखरीको, पाँच पोखरीभन्दा पछाडिको सिन हो गाइज यो चाहिँ पछाडिको सिन। यो पछाडि चाहिँ जुगल हिमाल छ, तर के गर्नु पुरै अन्धकार छ भनेको पहाडहरू चाहिँ पुरै देखिरहेछ। अनि उनतिर पनि पहाडहरू देखिरहेछ। अब यो 4200को हाइटमा चाहिँ त्यस्तो रुखहरू तपाईँले देख्न सक्नुहुन्न। जे होस् इन्जोय भइरहेछ। यो ढुङ्गामा यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ। पाँच पोखरीको टपमा आएपछि त्यत्तिको ढुङ्गामा गएर भिडियो त बनाउनु पऱ्यो नि, नत्र भए त पाँच पोखरी आएको कुनै मतलबै भएन यहाँ, होइन? यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ क्या ठुलो ढुङ्गा। ओ my God, ठुलो ढुङ्गा पल्ट्यो भने फेरि बर्बाद हुन्छ। ओ my God, ओइ ओइ तल छ पाँच पोखरी। ओ my God, सचमै ओ my God, वाह, देख्न सक्नुहुन्छ पाँच पोखरी। OMG, आइज है, केटा चाहिँ माथितिर फुल टिप्दैछ। यस्तो बबाल देखिने रहेछ कि यहाँबाट। तर हामी चाहियो भने यहाँबाट सर्टकट पनि मार्न सक्छौँ, तर त्यस्तो काम चाहिँ गर्दिनँ, किनकि हामी यो बाटोबाट अब भ्यू हेर्दै हेर्दै तलतिर जान्छौँ। हामी यो माथि चाहिँ जाँदैनौँ, त्यो माथि चाहिँ धेरै उचाइ रहेछ, धेरै उचाइ, गाह्रो छ त्यो माथि जान चाहिँ। अझ जाउँ। गजब रमाइलो। सबैजना यो भिडियो हेरिसकेपछि पाँच पोखरीको सबभन्दा टपमा आउनुहोला र इन्जोय लिनुहोला। फाइनली हिमाल खुल्यो, देख्न सक्नुहुन्छ पर हिमाल। ओ my God, तर कति सानो देखेको यार, सानो रे, भिडियोमा चाहिँ सानो देखिँदो रहेछ, भिडियोमा देखेन होला, तर हिमाल चाहिँ खुलिरहेछ।
सानो
हामीले खुल्ला आँखाले चाहिँ मजाले हेरिरहेछ।
आँखा जस्तै देखे पो हुने है क्यामेराले पनि।
My God, बाबा यार, फर्स्टचोटि हेर्दैछु यति नजिकबाट हिमाल। सो फाइनली हामीले चाहिँ उता माथि बसेर हिमाल पनि देख्यौँ, मजाले हिमाल पनि हेऱ्यौँ। अनि अहिले चाहिँ हामी माथिबाट तलतिर फर्किँदैछौँ, पाँच पोखरीको माथितिरै छु अहिले चाहिँ। फाइनल्ली हामी चाहिँ पाँच पोखरीबाट निस्केको, झन्डै अहिले चाहिँ दिउँसोको 1 बजेको छ। अझै छिम्ती पुग्न चाहिँ हामीलाई त्यस्तै 5-6 घन्टा लाग्छ होला। सो पाँच पोखरीबाट चाहिँ हामी अहिले निस्केको। आउँदाखेरि पनि यस्तै बेहाल थियो हाम्रो, पुरै आउने बेलामा पनि पानी नै पानी थियो, जाने बेलामा पनि पुरै पानी नै पानी। सबैजना घुम्न आउनु होला भन्न चाहन्छु।
Bye bye.
Bye bye.